केही सुन्दैन, व्यापक सुनिने गरी भनौँ। यो हल्ला
अब आज हामी अहिले त्यहाँनिर हाम्रा पार्टी सभापतिज्यूले प्रेस समक्ष केही कुरा गर्नुहुनेछ र हाम्रा जति पनि साथीहरू यहाँ अहिले उपस्थित हुनुभएको छ सबैलाई म सर्वप्रथम नेपाली काङ्ग्रेस केन्द्रीय यो विगत 2 महिनादेखि यो जुन निरङ्कुश सरकारले कुन किसिमले हाम्रा साथीहरूलाई दुःख दिएको थियो, कसैलाई जेलमा राखेको थियो, कसैलाई यातना दिएको थियो, कसैलाई नजरबन्द राखेको थियो र धेरै थुप्रै साथीहरू अझै पनि हाम्रा नजरबन्दमै हुनुहुन्छ, जेलभित्रै हुनुहुन्छ। त्यसकारण पुनर्स्थापनाको लागि नै हो। त्यसकारण जबसम्म प्रजा साथीहरूलाई केही सम्बोधन गरिदिनु हुनको लागि हाम्रा पार्टीका सभापति आदरणीय श्री गिरिजा
खुसी लागेको छ, तर छुट्नु कुनै ठुलो कुरा होइन। हामीहरूको पूर्ण प्रजातन्त्रको निम्ति जुन आन्दोलन चलेको छ त्यसलाई पूर्णता जब दिन्छौँ अनि मात्र हामीहरू सफल हुनेछौँ। त्यसको निम्ति म हार्दिक धन्यवाद तपाईँलाई दिँदैछु। अब ठुलो जिम्मेदारी नेपाली कङ्ग्रेसको काँधमा आइपरेको छ। सम्पूर्ण साथीहरूलाई छोडाउनु छ, इमर्जेन्सी हटाउनु छ, प्रेस स्वतन्त्रता कायम गर्नु छ र पूर्ण प्रजातन्त्रको दिशातिर हामीहरू जानु छ। मेरो जुन स्ट्यान्ड थियो त्यो स्ट्यान्डलाई मैले छोडेको छैन र जबसम्म जनताको अधिकार जनतालाई फिर्ता हुँदैन तबसम्म त्यो स्ट्यान्ड म छोड्दिनँ। निरन्तर आफ्नो जनताको निम्ति, पार्टीको निम्ति, राष्ट्रको निम्ति कर्तव्य निष्ठ भएर तपाईँहरू अगाडि बढ्दै जानुहोला। र अहिले धेरै साथीहरू जेलमा छन्, हाम्रा विरोधी साथीहरू पनि छन्, सबै छन्, अरू पार्टीका साथीहरू पनि छन्। उनीहरूलाई पनि समावेश गरेर सम्पूर्णलाई एकजुट बनाएर आन्दोलनमा हामीले अगाडि जानुपर्छ। र राजाले जुन अहिले कदम उठाएका छन् र तानाशाही व्यवस्थाको निर्माण गरेका छन् त्यसको अन्त गर्नु छ हामीले सबैले। त्यसको निम्ति म तपाईँहरूलाई एकपटक फेरि आह्वान गर्न चाहन्छु आजको दिन कि अब त्यसको तयारीको निम्ति हामीहरू अग्रसर हुनुपर्छ। हामी एकसाथ जाउँ, हाम्रो जित हुन्छ, राजाको हार हुन्छ, त्यसमा बेशक हार हुन्छ। जय नेपाल।
साथीहरू, अब हाम्रो यहाँ प्रेस मिटको कार्यक्रम सुरु हुनेछ। आफ्ना केही धारणाहरू राख्नुहुनेछ।
पत्रकार बन्धुहरू, सबभन्दा पहिले त म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रजातन्त्रको निम्ति जुन किसिमबाट तपाईँहरूले सहयोग दिनुभयो, तपाईँहरूले प्रजातन्त्रको निम्ति जुन सहयोग दिनुभएको भएको छ र पूर्ण प्रजातन्त्रको निम्ति हामीहरू अग्रसर भएका छौँ। तपाईँहरूले जुन किसिमबाट हामी त भाषण गर्ने मात्रै हो, तर त्यसलाई गाउँ गाउँमा पुर्याउने मानिस मानिसमा पुर्याउने त्यो जिम्मेदारी तपाईँहरूको थियो, तपाईँहरूले आफ्नो जिम्मेदारी निर्वाह गर्नु पर्यो। मैले पहिले पनि भनेको थिएँ कि तानाशाही व्यवस्थामा सबभन्दा पहिले एट्याक प्रेसमाथि नै हुन्छ अनि राजनीतिक पार्टीहरूमाथि हुन्छ। त्यसकारणले अहिले जुन प्रत्यक्ष शासन राजाको छ त्यसले प्रेस जगतमाथि ठुलो आघात पुर्याएको छ र साथै प्रजातन्त्रमाथि ठुलो आघात पुर्याएको छ र तपाईँहरूले त्यसको निम्ति निरन्तर जुन लड्दै आउनुभएको छ त्यसको निम्ति म हार्दिक धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। र यस्तै तपाईँहरूले निष्पक्ष भएर यस्तै किसिमबाट प्रजातन्त्रको निम्ति पछि पनि तपाईँहरूले गर्दै जानुहोला भन्ने आशा मलाई लागेको छ। र अब तपाईँहरू मलाई के क्वेसन हो केही सोध्नु छ भने सोध्नुहोस्।
त्यो नजर
एकछिन
कसरी अगाडि बढ्छ कङ्ग्रेस? राजासँग संवाद गरेर बढ्छ कि संवाद नगरिकन बढ्छ? राजाको एगेन्स्टमा कसरी जान्छ?
राजा जुन राजाले 19 गते जुन प्रत्यक्ष शासन गरेर जन अधिकारमाथि जुन आघात पुर्याएको छ त्यो पूर्णतः संविधान विपरीत भएको छ र कानुन विपरीत पनि भएको छ। त्यसको लागि 46 सालको आन्दोलनको जुन उपलब्धि हो, जनता र राजा मिलेर जुन संविधान निर्माण गरियो त्यो संविधानलाई समाप्त गरेर राजाले प्रत्यक्ष शासन आफ्नो हातमा लिएका छन्। त्यसकारणले हामीहरूले राजाको यो कदमको म कमसेकम चाहिँ घोर विरोध गर्दछु। यो गलत काम राजाले गरेका हुन् र यसको निम्ति म दोष राजालाई नै दिन्छु। किन गर्नु परेको थियो? पोलिटिकल पार्टिजहरू थिए, सबैसँग राजाले बसेर राष्ट्रिय र एकता र मेलमिलापको नीतिलाई अगाडि सारेको भए हामीले भन्दै आएका थियौँ। त्यसले देशको समस्या समाधान हुन्छ, त्यसले नै माओवादीको समस्या पनि समाधान गर्दछ। र फेरि हामीहरूको भनाइ थियो त्यो राष्ट्रिय एकता र मेलमिलापको थलो भनेको पार्लियामेन्ट हो। पार्लियामेन्टलाई रिइन्स्टेट गरेर त्यही थलोमा राजा पनि रहन्छन्, जनता पनि रहन्छन्, पार्टी पनि रहन्छ र उसले राजा र जनता मिलेर यो राष्ट्रको समस्याको समाधान गर्नुपर्छ भनेर उहिले राजासँग बारम्बार मैले भनेको थिएँ। तर राजाले नसुनेर प्रत्यक्ष शासन राजाले गरेको हुँदा त्यो घोर अवैधानिक काम राजाबाट भएको छ।
संवाद हुन्छ।
अहिले जबसम्म संवाद हुने त तब मात्र होला जबकि सबै साथीहरू छुट्छ र इमर्जेन्सी हट्छ र प्रेस फ्रिडम, प्रेसलाई पूर्ण रूपबाट स्वतन्त्र हुन्छ प्रेस र कम्युनिकेसन सिस्टम रिस्टोर हुन्छ र एउटा एटमोस्फियर, राजनीतिक एटमोस्फियर बनेपछि अनि फेरि त्यसपछि संवादको कुरा सम्भव छ। त्योभन्दा पहिले संवादको कुरा हुन सक्दैन। र म यस बिचमा सबै पार्टीहरूसँग, आफ्ना पार्टीहरूसँग पनि आगामी कार्यक्रम कसरी लग्ने भन्ने कुरा गर्छु र साथै अरू हाम्रा सहयोगी साथीहरू विभिन्न पार्टीका सबैसँग कुरा गरेर एउटा नयाँ अवधारणा लिएर नेपाली कङ्ग्रेस अगाडि बढ्नेछ। Because till the civil liberties is restored and an emergency is withdrawn, then alone I can be able to speak anything about it. Let there be full-fledged political atmosphere be created here first. Then alone I can be able to speak. I will talk to all the political leaders here and also to my colleagues, and then we will decide what to do next. माओवादीसँगको धारणा सुरुदेखि नै हाम्रो हो।
त्यो के हो भने जहिले पनि मैले तपाईँलाई भनेकै छु, दुईटा बन्दुकको बीचबाट यो आन्दोलनलाई लिएर जाने। न त हामी राजाको फोल्टामा जान तयार छौँ, न माओवादीको फोल्टामा जान तयार छौँ। माओवादीले जबसम्म बन्दुक बिसाउँदैन तबसम्म उनीहरूसँग सहकार्य हुने या उनीहरूसँग गर्ने कुरा आउँदैन। त्यसकारणले माओवादीको अहिले बन्दुक लिएर हिँडेको हुँदाखेरि र हामीहरूको सत्याग्रह शान्तिपूर्ण सत्याग्रह भएको हुँदा त्यो मेल खाँदैन, बन्दुकधारीसँग मेल खाँदैन त्यो।
म एउटा यो गिर्जा 2 महिना जुन बस्नुभयो नि भित्र, त्यहाँ चाहिँ घर एरेस्ट गरे हो कि कोठामा एरेस्ट गरे हो कि हाउस एरेस्ट गरे हो कि क्लियर भएन एउटा त्यो भन्नुहोस् भने 2 महिना कसरी बिताउनु भयो?
हेर्नुहोस्, यो कसरी बिताएँ के बिताएँ भनेर अरूहरूलाई नौलो लाग्ला, मलाई कुनै नौलो लागेको छैन। किनभने मैले जब यो आन्दोलन सुरु भयो कुनै पनि परिस्थितिको सामना गर्छु भनेर नै गएको हो। त्यसकारणले हाउस एरेस्ट भनेर नाम मात्र हाउस हो, रुम एरेस्ट हो एक्चुअली त्यो चाहिँ। किनभने तल पनि ओर्लिनु पाइने हुन्थ्यो, माथिको माथि नै म बस्दथेँ र हाउस एरेस्टमा त कम्पाउन्डभित्र घुम्न पाइन्छ, जेल एरेस्टमा पनि कम्पाउन्डभित्र घुम्न पाइन्छ, तर यहाँ त रुमभित्र मात्रै घुम्ने हो मेरो त्यो व्यवस्था थियो। अब त्यसलाई हाउस एरेस्ट भन्नु या अब कानुनले के भन्छ थाहा छैन, तर कोठाभन्दा बाहिर त्यही छतमा जति म घुम्न सक्थेँ त्यही छतमा म घुम्थेँ।
Mr. Koirala, just now you said in the wake of the royal takeover.
Total democracy means, देखिए उसमें हमारा अपना धारणा है, शुरू से नहीं हमने यह किया है कि पार्लियामेंट रीइंस्टेट होना चाहिए और पार्लियामेंट के माध्यम ही से जो चीज करना है पार्लियामेंट के माध्यम ही से करना होगा। First of all, let parliament be reinstated, then and the constitution will be activated. After that, all party government will be formed, and then alone, and that is the, then alone we can deal with the Maoists and other problems of Nepal.
Please.
कङ्ग्रेसको जन्मकाल नै संवैधानिक राजतन्त्रबाट सुरु भएको हो र आज पनि त्यही आधारमा हामीहरू हिँडेका छौँ। अब यसको यो प्रश्नको जवाब राजालाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
Please. The can do यो
राजाले पार्लियामेन्ट रिइन्स्टेट गर्नु पर्यो,
कसरी त्यो त अवैधानिक हुन्छ होइन राजाले गरेको।
हुँदैन, त्यो अवैधानिक कुनै हुँदैन। किनभने कन्स्टिट्युसनमा 127 धाराको अनुसार राजाले अहिलेसम्म आफ्नो अधिकार प्रयोग गर्दै आएका छन् र कन्स्टिट्युसनलाई सहमत गर्दै आएका छन्। कन्स्टिट्युसनलाई एक्टिभाइज गर्नको निम्ति, राम्रो काम गर्नको निम्ति त्यही 127 धाराबाट नै हुन सक्दछ।
प्लिज।
चाहिँ यो शाही घोषणाको स्वागत गर्दै कङ्ग्रेसले सुरु गरेको आन्दोलनको चाहिँ औपचारिक रूपमा विरोध गर्नु भएको छ। विमर्श र अन्तर्वार्ता दिनुभएको थियो, राष्ट्रिय प्रसारणबाट आइसकेको छ। अब कङ्ग्रेसले कारवाही गर्छ कि गर्दैन प्रकाश कोइरालालाई?
अब त्यसमा नेपाली कङ्ग्रेसको वर्किङ कमिटीले डिसाइड गर्ने कुरा हो, त्यसकारणले नेपाली कङ्ग्रेसको वर्किङ कमिटीले त्यसमा छलफल चाहिँ गर्छ।
के सबैलाई प्रतिनिधि सभा पुनर्स्थापनाको लागि मनाउनका लागि कुरा गर्नुहुन्छ कि के?
हेर्नुहोस्, मेरो मनाउन पनि हो र अरू त्योभन्दा पनि बेटर उपाय उनीहरूले दिन सक्छन् भने त्यो पनि हो। त्यस कारणले पहिले त सबैलाई आफ्नै पार्टीमा छलफल गरेर अनि अरू पार्टीका साथीहरूसँग पनि छलफल गरेर एउटा निर्कलमा पुग्नुपर्छ।
Yes please.
कोइरालाजी, माओवादीकोसँग कुरा गर्नको लागि, तर यो तपाईँ पार्लियामेन्ट रिइन्स्टेटमेन्ट फेरि चाहन्छु त यो।
यो सुन्नुहोस्, यो समस्या नेपालको हाम्रो राजा र हाम्रो बीचको समस्या हो। त्यसकारणले मित्र राष्ट्रलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि नेपालको डेमोक्रेसीको निम्ति जुन किसिमबाट उहाँहरूले सहयोग दिनुभयो त्यसको निम्ति म हार्दिक धन्यवाद उहाँहरूलाई दिन चाहन्छु। तर जहाँसम्म यहाँको समस्याको कुरा छ त्यसलाई हल गर्ने र राजा र हाम्रो बिचको त्यो कुरा चाहिँ हामीले डिसाइड गर्ने हो, अरूले गर्ने होइन।
Yes
आन्दोलन जारी नै छ र यसलाई अझ सशक्त बनाउनुको निम्ति पनि अरू पार्टीहरूसँग पनि हामीले वार्ता गरेर एकजुट भएर जानुपर्छ र राजाको प्रत्यक्ष शासनको खिलाफमा आन्दोलन जानुपर्छ।
yes please.
आन्दोलन हाम्रो आन्दोलन छ, त्यो प्रत्यक्ष शासन जुन राजाले गरेको छ त्यसको खिलाफमा अहिले सम्पूर्ण पार्टी एकजुट भएर अगाडि जानुपर्छ। मेरो दृष्टिकोण यो हो।
Yes please.
Narendra ल्यासले क्या
यो
Yes
तपाईँले अहिले जुन आफूलाई रिहाई गरिएको छ यसलाई कसरी इन्टरप्रेट गर्नुभएको छ? राजा अलिकति लुजन भएको, अलिकति कमजोर भयो, एरेस्ट हुने सम्भावना कतिको छ? त्यसलाई तपाईँले कसरी लिने हेर्नु भएको छ?
राजाले मैले चिन्न सकेको छैन।
yes
राजा यति मात्रै म भन्न सक्दछु कि राजाले जति एक्सपेरिमेन्ट गरे सबै फेल हुँदै गएको छ, राजा सफल भएका छैनन्। शेरबहादुर हटाउनु, त्यसपछि के लोकेन्द्रबहादुर आउनु, सूर्यबहादुर थापा आउनु, असक्षम भनेर हटाएको प्रधानमन्त्रीलाई बनाउनु, फेरि हटाएर अहिले के यो काउन्सिल अफ मिनिस्टर्स गरेर आफै अध्यक्ष त्यसको हुनु, यो सम्पूर्ण खेल फेल हुँदैछ र फेल भइसकेको छ।
आफ्नै अध्यक्ष।
यो अब अल्टरनेटिभ राजासँग छैन।
yes please.
त्यस कारणले अब राजाले बुद्धि पुऱ्याएर यदि काम गरे भने त्यो चाहिँ राम्रो हुनेछ। यदि बुद्धि पुगेन भनेदेखि अब म केही भन्न सक्दैन त्यसमा।
सभापतिज्यू, आफ्नो प्रत्यक्ष शासन सुरु गरिसक्नु भएको छ र तपाईँ प्रेसर ट्याक्टिक्स जस्तो उसमै अवलम्बन गरेर जानुभयो। अब जो समुन्नत लोकतन्त्रका पक्षमा छन् आम नेपाली जनता, तिनीहरूले अब नेपाल
तन्त्र र प्रजातन्त्र एउटै कुरा हो, एउटै कुरा। तपाईँले लोकतन्त्रमाथि इम्फेसिस दिनुभयो र प्रजातन्त्रलाई अलि साइडलाइन गर्नुभयो तपाईँले, एउटै कुरा हो त्यो। त्यस कारणले जनताले लोकतन्त्रै चाहियो हो भनेको प्रजातन्त्रै चाहिएको छ उनीहरूलाई। अरू कुरा
मेरो भनेको प्रश्न, तपाईँहरू 2.5 वर्षदेखि एउटा माग गइरहेछन्, अब तपाईँहरूले कसरी राजालाई प्रेसर फर्काउन सक्नुहुन्छ?
सुन्नुहोस् न, ब्रिटेनमा होइन, ब्रिटेनमा पनि राजाले नसुनेर 10 वर्षपछि त्यही पार्लियामेन्ट रिइन्स्टेट भएको छ र त्यस कारणले त्यो रिइन्स्टेटमेन्टैको माध्यमबाट मात्र माओवादीको समस्या समाधान हुन सक्दछ र राष्ट्रका अरू समस्याहरू समाधान हुन सक्छ। किनभने त्यहाँ जनताका सम्पूर्ण प्रतिनिधिहरू त्यसमा रहन्छन् र प्रतिनिधिहरू त्यसमा रहन्छन् र अनि राजा पनि किङ इन पार्लियामेन्ट भन्ने हाम्रो कन्भेन्सन छ, इन्टरनेसनल कन्भेन्सन छ। किङ इन पार्लियामेन्ट भएर अनि त्यसपछि माओवादीको समस्या समाधान गर्न जानुपर्छ र उनीहरूलाई
यो 2 महिनाको अवधिमा दरबारका कुनै सूत्र र तपाईँबिच कुनै संवाद भएको थियो कि?
कुनै समाज भएको छैन।
ल भइहाल्यो। वान
गिरिजा, एउटा प्रश्न,
जुन अहिले काउन्सिल अफ मिनिस्टर बनाए त्यो संविधान विपरीत काम भएको छ। त्यस कारणले तुलसी गिरी भन्नुहोस्, कुनै गिरी भन्नुहोस्, बहादुर गिरी जे जे छन्, म रिकगनाइज गर्दिनँ।
कङ्ग्रेस एकता,
काङ्ग्रेस एकताको बारेमा दुईटा कङ्ग्रेस एक, दुई कङ्ग्रेस एक, दुईटा कङ्ग्रेसको एक।
एकछिन एकछिन
दुईटा कङ्ग्रेस अहिले एउटा कङ्ग्रेस या एमाले या अर्को माले भनेर भन्ने अहिले कुरा छैन। अहिले एउटै बिन्दुमा हामीहरू जानुपर्छ। त्यो के भने राजाले जुन प्रत्यक्ष शासन गरेको छ त्यो शासनको खिलाफमा जो जो आउँछ सबैलाई लिएर हामी अगाडि जानुपर्छ।
Yes please.
मेरो प्रश्न पनि संक्षिप्त हुनुहुन्छ।
माओवादीलाई त्यति इम्पोर्टेन्स तपाईँहरू नदिनुहोस् अहिले। जबकि सम्पूर्ण जनताहरू एकतिर भए या पार्टीहरू एकतिर भए भनेदेखि माओवादीहरू आइसोलेट भएर जान्छन्। त्यस कारणले माओवादीलाई इम्पोर्टेन्स दिने काम छैन। इम्पोर्टेन्स केलाई दिनुहोस् भनेदेखि जुन प्रत्यक्ष शासन भएको छ त्यसको अन्त प्रजातान्त्रिक शक्ति र राजामा एउटा राम्रो अन्डरस्ट्यान्डिङ होस् अनि माओवादीको समस्या समाधान हुन्छ। राजाले एक्लै गर्छु भनेर पनि हुँदैन। र अर्को कुरा, यो मिलिट्री सोल्युसन होइन। बारम्बार म भन्दै आएको छु, मिलिट्री सोल्युसन होइन, यो चाहिने वार्ताबाट नै यो समस्याको समाधान गर्नुपर्छ।
Yes please.
होइन, के हो भने पूर्ण प्रजातन्त्र भनेर भनेको छ। पूर्ण प्रजातन्त्र भनेकै त्यही हो कि।
राजालाई कन्स्टिट्युसन हेड मात्रै बन्ने हो, अरू कुनै अधिकार दिने होइन। त्यो हो पूर्ण प्रजातन्त्र तब हुन्छ। पूर्ण प्रजातन्त्र भनेको के हो भने अबदेखि तपाईँहरूले पनि प्रजातन्त्रको नाममा झन्डा बोकेर जानुपर्ने अवस्था नहोस्, कसैले पनि नआओस्, त्यो हो पूर्ण प्रजातन्त्र भनेको। त्यो दिशातिर जान खोज्या त्यो पार्लियामेन्टको माध्यमबाट पनि त्यो हुन्छ र यही कन्स्टिट्युसनलाई एक्टिभाइज गरेर त्यो अवस्थामा हामी पुग्न सक्छौँ।
माओवादी समस्या भनेर पहिला पनि संसद हुँदै माओवादी थियो, अब संसद रजिस्टर भएपछि कसरी माओवादी समस्या समाधान हुन्छ?
के अरे के भन्नु?
पहिला
दोहोऱ्याएर प्रश्न नसोधिदिउँ, प्रश्न दोहोरिएको।
माओवादीलाई इम्पोर्टेन्स नदिनुहोस् भनेर भनिसकेँ, त्यो त्यस कारणले अब त्यसको रिपिट चाहिँ नगर्नु होला क्वेसन।
के पाउनु भएको छ तपाईँले?
माघ 19
यो माघ 19 को कदम र 17 साल पुस 1 को कदममा फरक के पाउनु?
हेर्नु, फरक यो पाएको छु कि हाकाहाकी राजाले प्रत्यक्ष शासन आफ्नो हातमा लिए, त्यो चाहिँ नि घुमाएर लिएका थिए, यो चाहिँ हाकाहाकी देखाएर लिए। फरक यही हो।
एक मिनट है,
तपाईँहरूलाई सबै जनतालाई च्यालेन्ज गरेर लिए उनले।
एकछिन प्लिज। अब दुई तिनवटा मात्र हामी प्रश्न।
No, this Council of Ministers, it is not constitution. And it has not been constituted constitutionally.
Yes please.
कोही तपाईँलाई थाहा छ 11 दिनको लागि माओवादीको बन्द सुरु भयो। अहिले परिस्थिति यो त्यो अस्तिभन्दा जटिल छ, त यसमा कोही इमिडिएट स्टेप तपाईँ लिँदैन?
अब दुई तिनजना बस, अब सकियो, रिपिट नगर्नु।
केमा लिने होइन, राजाले गर्ने कुरा हो।
कोही।
त्यहाँ पछाडि
हामी पोलिटिकल पार्टी तर आफ्ना कुराहरू राख्छौँ। राजाले इनिसिएटिभ अब लिनुपर्छ। के इनिसिएटिभ लिने हो? राजाले लिने हो, हामीले लिने होइन।
यस प्लिज, पछाडि पछाडि पछाडि
मेरो प्रजातन्त्र, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र सँगै जान नसकेको, कता कता तालमेल नखाएको।
यसमा यो के हो भने यो समस्या सुरुदेखि नै अहिलेसम्म भएको हो। डिस्टेबलाइजिङ फ्याक्टर को हो भनेदेखि प्यालेसलाई मैले मानेको छु। यो अहिले जति डिस्टेबलाइज भएको छ कन्ट्रीमा प्यालेसले गरेको हो। र तर के हो भने हामीले पेसेन्स राख्नु पर्दछ र आज यति भयो, भोलि अझ ज्यादा हुन्छ, पर्सि अझ ज्यादा हुन्छ, यसरी आएर एउटा ठाउँमा हामीहरू पुग्दछौँ। एकैचोटि उफ्रेर त्यहाँ पुग्न सकिँदैन। त्यस कारण स्टेप बाई स्टेप चाहिँ हामीले त्यो अवस्थामा हामीहरू आउँदैछौँ कि राजालाई टोटल कन्स्टिट्युसन हेड बनाउने उसमा आउँदै पुग्दैछौँ हामीहरू।
साथीहरू, अब टाइम हामीसँग एकैछिन
त्यो मात्रै गरेको छैन, तपाईँले पनि गर्नुभएको छ। होइन, हामीले मात्रै गरेको छैनौँ, तपाईँहरूले पनि गर्नुभएको छ। अब कमजोरी हो भने तपाईँहरूको पनि हो, हाम्रो पनि हो।
नेपाली काङ्ग्रेसको महाधिवेशन के हुन्छ?
के
राजासँग वार्ता हुने
अघि नै मैले भनिसकेँ, राजासँग जबसम्म पोलिटिकल एटमोस्फियर हुँदैन राजासँग वार्ता हुन सक्दैन। ल अर्को
अब लास्ट प्रश्न
महाअधिवेशन, महाअधिवेशनलाई हामीले आन्दोलनको रूपमा लिने भनेर गरेका थियौँ महाअधिवेशन, तर परिस्थितिले गर्दा सकिएन। अब वर्किङ कमिटीको मिटिङ गरेर महाअधिवेशनको बारेमा एउटा निर्णय हामीहरू दिन्छौँ।
देश विदेशमा रहेको कार्यकर्तालाई के भन्न चाहनुहुन्छ? देश विदेशमा रहेको कार्यकर्तालाई देश विदेशमा रहेको
एक एक प्रश्न सोधिदिनु।
देश विदेशमा रहेकोलाई हात बढाउनुहुन्छ कि के गर्न चाहनुहुन्छ?
तपाईँको पनि प्रश्न राख्नुहोस्, राख्नु प्रश्न राख्नुहोस् न।
मेरो चाहिँ नारायणमान बिजुक्सेहरूले शेरबहादुर देउवाको पार्टी र नेकपा एमालेलाई तिनीहरूले चाहिँ अपोलोजी गरेर
अहिले तपाईँले भन्नुभयो, अहिले भर्खर साथीहरूले पनि मलाई भने, त्यस कारणले मैले यही त्यसैले मैले भने कि सबैसँग म एकपटक सबै पार्टीका साथीहरूसँग म भेटेर अनि हामीहरू एउटा डिसिसन दिन्छौँ, निर्णय गर्छौँ।
उनीहरूबाट प्रतिबद्धता नआइकन।
सुन्नु, अब सुन्नु, त्यसमा मैले अघि नै भने कि यो राजाको प्रत्यक्ष शासनको खिलाफमा जो जो आउँछ उसलाई हामी साथमा लिएर जान्छौँ। ल अब सुन्नु, अब माधव कुमार नेपालले छोड्नु भएको छ, इमिडिएट साथीहरू सबैलाई छोड्नुपर्छ राजाले, र अनि मात्र यो समस्याको समाधानको दिशातिर हामीहरू अग्रसर छौँ।
यो अब यो खालि एउटा प्रश्न।
अब सुन्नुहोस्, विदेशमा रहेका साथीहरू जो छन् या जेल परेका साथीहरू सबैलाई छोड्नु पर्दछ र अनि मात्र एउटा एटमोस्फियर बिल्डअप हुन्छ। अघि नै मैले भनिसकेँ, यो इमर्जेन्सी हट्नुपर्छ, सबैलाई छोड्नुपर्छ, प्रेस स्वतन्त्रता दिनुपर्छ, सिभिल लिबर्टी दिनुपर्छ, एउटा एटमोस्फियर बन्दछ। अनि त्यसपछि यो त्यसबिचमा सबै साथीहरूसँग भेटघाट गरेर अनि एउटा निर्णयमा हामीहरू दिन्छौँ।
भारतमा रहेका नेताहरूलाई भारतमा रहेकालाई यहाँ बोलाउनुहुन्छ कि के गर्नुहुन्छ?
र किन भारतमा गएका नेताहरू सबै फर्केर आउनुपर्छ, उनीहरूलाई सबैलाई आउनुपर्छ।
धन्यवाद साथीहरू, आजको यस कार्यक्रममा उपस्थित भई हामीलाई सहयोग गर्नुहुने पत्रकार सम्पूर्ण मित्रहरू काङ्ग्रेस एकपल्ट आभार व्यक्त गर्दै यो प्रेस मिटको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछ। धन्यवाद, जय नेपाल।
यो कसको हो?